नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सातवटा प्रदेश मध्ये 5 प्रदेशमा मुख्यमन्त्री बन्नेहरुको छिनोफानो भएको छ। दुई प्रदेशमा एमाले भित्रै निर्वाचनको सहारा लिनुपर्ने अवस्था यतिखेर आएको छ भने प्रदेश नम्बर 2 र 4 मा प्रदेशको टुंगो केही दिन भित्र लाग्नेछ। 6 र 7 नम्बर प्रदेशमा भने वाम गठबन्धनको सहमतिमा माओवादी केन्द्रको भागमा मुख्यमन्त्रीको जिम्मेवारी परेको छ। तर यो भने निश्चित भएको छ कुनै पनि प्रदेशको मुख्यमन्त्रीमा महिलाको मुहार भने देख्न नपाइने भएको छ।
प्रदेश नम्बर 3 को सम्भावित मुख्य मन्त्रीका रूपमा लिएकी अष्टलक्ष्मी शाक्यले डोरमणि पौडेलसंग पराजय स्वीकार गरेपछि यो अवस्था आएको हो। प्रदेश 1 र 3 मा निर्वाचन मार्फत संसदीय दलको नेता चयन गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीको पल्ला नै भारी देखिएको छ। प्रदेश 1 मा भीम आचार्यलाई बलियो मानिए पनि शेरधन राईले 2 मतले बाजी आफ्नो पक्षमा पार्नुभयो।
प्राइम टाइम न्यूजमा अब हेड्लाईन्स्। प्रदेश नम्बर 1 र 3 को संसदीय दलको नेतामा शेरधन राई र डोरमणि पौडेल निर्वाचित। राईसंग भीम आचार्य र पौडेलसंग अष्टलक्ष्मी शाक्य पराजित।
हाम्रा भएका रिसोर्सहरूलाई कसरी परिचालन गर्न सकिन्छ, 3 नम्बर क्षेत्र भएको एउटा समृद्ध।
राष्ट्रियसभामा 3 जनालाई मनोनयनका लागि सिफारिस गर्ने अधिकार मन्त्रिपरिषदद्वारा प्रधानमन्त्रीलाई जिम्मा। प्रधानमन्त्रीले 3 सदस्यको नाम राष्ट्रपतिलाई पेश गर्ने।
अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो
काम चलाउ सरकारले कुनै पनि आर्थिक भार पर्ने निर्णय नगरेको सरकारका प्रवक्ता बस्नेतको प्रश्नोक्ति। निर्णयहरू जनताकै पक्षमा गरिएको जिकिर।
14 करोड खर्च बाँड्न थालेको छ अरे भनेर सुने मैले। त्यही कुरामा टेकेर पनि कुरा गर्नुभयो हो।
निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ दलहरूले प्राप्त गरेको सीट संख्या तोक्यो। 5 राजनैतिक दल मात्र सीट संख्या प्राप्त गर्न सफल।
राष्ट्रिय सभा सदस्यको निर्वाचन हालै सम्पन्न भएको छ र त्यसको नतिजा आज आयोगबाट स्वीकृत भएको पनि म पत्रकार।
अन्य जिल्लामा गति लिन नसके पनि लमजुङमा भने भूकम्प पीडितहरू आवास पुनर्निर्माणमा सक्रिय। 12,848 पीडित दोस्रो किस्ता बुझ्ने तयारीमा।
आफ्नै ऋण लगानी गरेर भने नि यत्रो अब छाउने बेला भइसक्यो, अहिलेसम्म दोस्रो।
नेपाल विद्युत प्राधिकरण आफैले निर्माण गरेको 30 मेगावाट विद्युत क्षमताको चमेलियाको लागत हालसम्मकै सबभन्दा महँगो, प्रति मेगावाट 53 करोडमा निर्माण।
र जियोलोजिकल इस्युजहरू नि यसमा चाहिँ बढी जिम्मेवार चाहिँ रूपमा।
कर्मचारीको अभाव खेपिरहेको स्थानीय तहमा काम गर्न पाऊ भन्दै सामाजिक परिचालकहरूको आन्दोलन भने चर्किँदै आफूहरूलाई बिदा दिने निर्णय अन्यायपूर्ण भएको जिकिर।
अब लोकसेवा लड्ने पनि हामीहरूको एज रहेन। त्यसैले हामीहरूलाई अब यस।
र नवजागृति युवा क्लब सिमरालाई 2-0 हराउँदै सशस्त्रको एपीएफ क्लब सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा एपीएफद्वारा त्रिभुवन आर्मीसँगको भेट पक्का।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले निर्वाचन मार्फत प्रदेश नम्बर 1 र 3 मा संसदीय दलको नेता चुनेको छ। संसदीय दलको नेताका लागि आज भएको निर्वाचनमा प्रदेश नम्बर 1 बाट शेरधन राई र 3 बाट डोरमणि पौडेल निर्वाचित भएका छन्। संसदीय दलको नेताले सरकार नेतृत्व गर्ने भएकोले राई र पौडेललाई मुख्यमन्त्री बन्ने बाटो पनि खुलेको छ।
ललितपुरमा भएको निर्वाचनमा पार्टी उपाध्यक्ष समेत रहेकी अष्टलक्ष्मी शाक्यलाई पराजित गर्दै डोरमणि पौडेल 3 नम्बर प्रदेशको संसदीय दलका नेता चुनिएका हुन्। प्रदेश सभाका सबै 58 सदस्यले मतदान गर्दा पौडेलले 34 र शाक्यले 24 मत प्राप्त गरेका हुन्। आकांक्षी राजेन्द्र पाण्डेले उम्मेदवारी दर्ता नगराएपछि पौडेल र शाक्यबीच प्रतिस्पर्धा भएको हो। स्वतन्त्र हैसियतमा उम्मेद्वार नबन्ने भन्दै पाण्डे भने प्रतिस्पर्धाबाट बाहिरिएका थिए। प्रदेश 3 मा नेता माधव नेपाल पक्षको बहुमत भए पनि आन्तरिक समीकरणमा ओली पक्षले बाजी मार्दा पौडेलले मुख्यमन्त्री पद सुनिश्चित गरेका हुन्। दलको नेता चयन भएपछि पौडेलले लोकतान्त्रिक पद्धति अनुसार भएको चुनावी नतिजालाई सबैले सहज रूपमा लिनुपर्ने भन्दै प्रदेश सरकारले समृद्धिका लागि काम गर्ने प्रतिबद्धता जनाए।
यो मुलुकलाई समृद्धिको दिशातर्फ लैजाने, हैन, विकासको दिशातर्फ लैजाने, नेपाली समाजलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने, नेपालीहरूको मुहारमा हाँसो लिएर आउने र सुखी नेपाली हेर्ने। अब यी सबै कुरा गर्नुको निमित्त के के विधि अपनाउनु पर्छ, हैन, हाम्रा भएका रिसोर्सहरूलाई कसरी परिचालन गर्न सकिन्छ, 3 नम्बर क्षेत्र भएको एउटा समृद्ध छ, आफैमा पनि समृद्ध छ।
एमाले 3 नम्बर प्रदेश सभाको सभामुखमा पार्टी पोलिटब्युरो सदस्य सानु श्रेष्ठलाई अगाडि सारेको छ। मुख्यमन्त्रीका आकांक्षी ओली पक्षीय नेता श्रेष्ठ सभामुख पाउने भएपछि संसदीय दलको नेताको प्रतिस्पर्धाबाट अलग भएका थिए। 3 नम्बर प्रदेशको उपसभामुख भने माओवादी केन्द्रले लिनेछ। उता पार्टी सचिव भीम आचार्यलाई 2 मतले पराजित गर्दै शेरधन राई 1 नम्बर प्रदेशको संसदीय दलको नेता भएका छन्। विराटनगरमा भएको निर्वाचनमा राईले 26 र आचार्यले 24 मत प्राप्त गरे। एक मत बदर भएको छ। पछिल्ला समय पार्टीभित्र आचार्यको आलोचना बढेको र माथिल्लो तहका नेता पनि असन्तुष्ट रहेको भन्दै नेपाल समूहको वैकल्पिक नेता बन्ने दाउसहित जीवन घिमिरेले पनि संसदीय दलको नेतामा दावी गर्दै आएका थिए। अन्तिममा प्रतिस्पर्धाबाट पछाडि हटेका घिमिरेले राईलाई समर्थन गरेको बताइएको छ। संसदीय दलको नेता चुनिएपछि भावी मुख्यमन्त्री राईले स्थानीय र केन्द्र सरकारबीच समन्वयात्मक भूमिका निर्वाह गर्दै प्रदेशको समग्र विकासमा ध्यान केन्द्रित गर्ने बताए।
हामीले संसदीय दलको नेता चुन्ने विधि र प्रक्रिया हामीले जे अपनायौँ, त्यो प्रक्रियामा सामेल हुँदाखेरि मान्य सदस्यले आफ्नो विवेकको मत प्रयोग गर्नुभएको छ। यसलाई त्यस अर्थमा नै बुझ्नुपर्ने हुन्छ, किनभने हाम्रो जीवनमा हामीले यो विधि र यो प्रक्रियाबाट हामीले सबै निर्णयहरू, चाहे त्यो महाधिवेशनको बेला होस्, चाहे त्यो संसदमा दलको नेता चुन्ने क्रममा होस्, हामीले हाम्रो जीवनमा अपनाउँदै आएको सामान्य प्रक्रिया हो।
1 नम्बर प्रदेशमा एमाले सभामुख पनि पाउँदैछ। सभामुखको जिम्मेवारी कसलाई पठाउने भन्ने निर्णय भने गरिएको छैन। 4 नम्बर प्रदेशको मुख्यमन्त्रीका लागि संस्थापन पक्षकै पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङ प्रतिस्पर्धामा रहेका छन्। 5 नम्बरका भने स्थायी कमिटी सदस्य शङ्कर पोखरेल संसदीय दलका नेता चुनिएकाले उनी नै मुख्यमन्त्री हुनेछन्। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
नेकपा एमाले निर्वाचन मार्फत नै दुईवटा प्रदेशसभामा संसदीय दलको नेता चुनेर आन्तरिक लोकतन्त्रको अभ्यासलाई बढावा दिएको छ। पार्टी नेतृत्व र व्यवस्थापिका संसदको नेता समेत निर्वाचनबाट छान्दै आएको एमाले 3 नम्बर प्रदेशमा डोरमणि पौडेल र 1 नम्बर प्रदेशमा शेरधन राईलाई सरकारको नेतृत्व सुम्पिने गरी संसदीय दलको नेता चुनेको छ। को हुन् त भावी मुख्यमन्त्री पौडेल र राई? एक रिपोर्ट।
नेपाल नगरपालिका संघको 2054 सालदेखि हालसम्म अध्यक्ष रहेका डोरमणि पौडेल 2048 र 2054 सालमा तत्कालीन हेटौडा नगरपालिकाको प्रमुख निर्वाचित भएका थिए। राज्य पुनर्संरचना उच्च स्तरीय सुझाव आयोगमा सदस्य भएर समेत काम गरिसकेका पौडेल अन्तर्राष्ट्रिय संस्था UCLG को उपाध्यक्ष पनि हुन्। स्थानीय स्वायत्त शासन विकेन्द्रीकरणका विज्ञ पौडेलको जन्म 2002 साल चैत 15 गते काठमाडौँको तत्कालीन फर्पिङ गाविसमा भएको हो। हेटौडा उपमहानगरपालिका 11 नवलपुरका स्थायी बासिन्दा पौडेल मकवानपुर 2 को ख प्रदेश सभामा निर्वाचित भएका हुन्। मायानाथ र कुलकुमारी दम्पतिका सुपुत्र पौडेलले मानविक संकायमा स्नातकसम्मको औपचारिक अध्ययन गरेका छन्। 2036 सालदेखि पूर्णकालीन राजनीतिमा सक्रिय रहेका उनले 2032 सालदेखि 10 वर्ष शिक्षण गरेका थिए। पञ्चायती कालमा लामो समय अर्धभूमिगत जीवन बिताएका पौडेलले 2046 सालको जनआन्दोलनताका तत्कालीन सरकारको टाउको मूल्य तोकेपछि 56 दिन भारतमा बिताएका थिए। पार्टीमा संस्थापन पक्ष निकट पौडेललाई अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्री बनाउने चाहना व्यक्त गरेपछि मात्रै उनी चुनावी प्रतिस्पर्धाका लागि तयार भएका थिए। प्रदेश नम्बर 3 को ज्येष्ठ सदस्यका रूपमा पौडेलले पहिलो बैठकको अध्यक्षता गरेका थिए। भोजपुरको थिदिङखा 5 मा जन्मिएका 46 वर्षीय शेरधन राई एमालेका पोलिट ब्युरो सदस्य हुन्। अध्यक्ष केपी शर्मा ओली निकट राईले सूचना तथा सञ्चार मन्त्रीको जिम्मेवारी पूरा गरिसकेका छन्। समाजशास्त्रमा स्नातकोत्तर गरेका अविवाहित राई 2044 सालदेखि राजनीतिमा सक्रिय छन्। पञ्चायतकालमा 3 वर्ष भूमिगत जीवन बिताएका राई विद्यार्थी संगठनबाट राजनीतिमा लागेका थिए। अनेरा सोभियो भोजपुरको अध्यक्ष, केन्द्रीय सदस्य हुँदै पूर्वाञ्चल प्रमुख समेत बनेका राईले 2054 सालदेखि 2070 सालसम्म एमाले भोजपुरको नेतृत्व गरेका थिए। भोजपुर 2बाट दुई पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएका राई 2056 सालमा 25 वर्षको उमेरमा कान्छो सांसद बनेर संसद भवन छिरेका थिए। भोजपुरबाट प्रदेशसभा सदस्य निर्वाचित राई एमालेका 1 नम्बर प्रदेश सह संयोजक पनि हुन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
राष्ट्रसभाका 3 सदस्य सिफारिस गर्ने अधिकार मन्त्री परिषदले प्रधानमन्त्रीलाई दिएको छ। मन्त्री परिषदको आजको बैठकले राष्ट्रसभालाई पूर्णता दिने अख्तियारी प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको छ।
संविधानको धारा 86 को 2 ख अनुसार सरकारले 3 जनालाई राष्ट्रसभामा मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने जिम्मा प्रधानमन्त्रीलाई दिइएको संचार मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले गोपाल बस्नेत, कृष्णप्रसाद पौडेल र चाँदनी जोशीलाई मनोनयनको सिफारिस गर्ने भनिए पनि यस विषयमा भने कुनै निर्णय नगरेको बताउनुभयो।
यो तीनजना यो मनोनितका बारेमा अहिले छलफल भयो। अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो चाहिँ निर्णय गर्ने भन्ने किसिमले सहमति भएको छ। भोलि बिहानसम्म यो नाम आउँछ। उहाँले छलफल गरेर म तोक्छु भन्नुभयो।
राष्ट्र गौरवको आयोजना मध्ये चर्चामा रहेको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले तयार पारेको प्रतिवेदनलाई स्वीकृत गर्ने निर्णय गरेको समेत मन्त्री बस्नेतले जानकारी दिनुभयो।
बुढी गण्डकी जलविद्युत आयोजना कार्यान्वयन गर्नका लागि कार्ययोजना राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा गठित समितिद्वारा पारित गरिएको लगानी सम्बन्धी प्रतिवेदनलाई स्वीकृत गर्ने निर्णय गरेको छ।
यस्तै बैठकले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई नेपाली सेनाको मानार्थ सहायक रथी पद प्रदान गर्ने समेत निर्णय गरेको संचार मन्त्री बस्नेतले बताउनुभयो। सूचना तथा संचार मन्त्री मोहन बस्नेतले कामचलाउ सरकारले कुनै पनि आर्थिक भार पर्ने निर्णय नगरेको दावी गर्नुभएको छ। उहाँले संचार माध्यममा आएका समाचार तथ्यहीन रहेको जनाउँदै सरकारबाट बाहिरिँदै गर्दा गरिएका निर्णयले नयाँ सरकारलाई आर्थिक भार नपार्ने बताउनुभयो। संचारकर्मीसँग कुरा गर्दै मन्त्री बस्नेतले विभिन्न संचार माध्यममा आएका समाचार तथ्यहीन रहेको बताउँदै सरकारले विभिन्न क्षेत्रमा गरेका निर्णय जनताकै पक्षमा रहेको दावी गर्नुभयो। उहाँले विभिन्न क्षेत्रमा रकम विनियोजन गर्दा र विभिन्न अपाङ्गता भएका व्यक्तिलाई सरकारले दिनुपर्ने सहयोग जोड्दा रकम बढी देखिन गएको पनि बताउनुभयो।
मलाई अचम्म के लाग्छ भने अब आकाश पताल खर्न थाल्यो, 14 करोड बाँडियो भने एउटा व्यक्तिले 17 करोड रुपियाँ यो बिरामी खर्च मात्रै लिएको कुरा त छ नि। त्यस कारण 14 करोड 1 लाख 2 लाख 3 लाख अब बिरामीहरू कोही बिरामी भएर मरणासन्न अवस्थामा छन्, कोही के भइरहेछन्, यो विषयलाई त्यो यत्रो चर्चा हुनुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारण यो आज मात्र होइन, हिजो पनि थियो, अझ बढी थियो, भोलि पनि रहन्छ। राज्यले अब अप्ठ्यारो परेको अवस्थामा महत्त्वपूर्ण व्यक्तिहरू होस् वा सर्वसाधारण होस्, उचित हेरेर गर्ने निर्णय चाहिँ यो सधैँभरिको यो प्रक्रिया हो यो। त्यस कारणले गर्दाखेरि त्यस्तो ठुलो निर्णय केही बाहिर हल्ला भए जस्तो एउटा त भएको छैन। अर्को कुरा रकमै मैले अहिले भने 14 करोड खर्च बाँड्न थालेको छ अरे भनेर सुने हो मैले। त्यही कुरामा टेकेर पनि कुरा गर्नुभयो हो भने मैले अहिले नै भने एकजनाले 17 करोड खर्च गरेको छ, यो 14 करोड सबैलाई गर्दा यो कति ठुलो भयो होला।
संचार मन्त्री बस्नेतले संचार माध्यमहरूले भ्रामक समाचार सम्प्रेषण नगर्न समेत आग्रह गर्नुभएको थियो। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले प्रदेश संसदीय दलको विधान पारित गरेको छ। विधान मस्यौदा समितिले तयार पारेको मस्यौदामा छलफल गरेर केन्द्रीय समितिले पारित गरेको छ। प्रदेश विधान पारित भएसँगै नेता चयन, प्रदेश संसदीय समिति गठनका लागि बाटो समेत खुलेको छ। मिनेन्द्र रिजालको नेतृत्वमा गठित 3 सदस्यीय समितिले आजै मस्यौदा बुझाएको थियो। कंग्रेसले सातै प्रदेशमा संसदीय दलको नेता चयनदेखि संसदीय समिति गठनको प्रक्रिया अघि बढाउनेछ। प्रदेश नम्बर 3 को संसदीय दलको नेता भने चयन भइसकेको छ। संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया चयन हुनुभएको छ। यस्तै बैठकमा समानुपातिक तर्फको उम्मेद्वारको विषयमा समेत छलफल भएको बताइएको छ। कंग्रेसले प्रतिनिधि सभाको समानुपातिक तर्फ 40 सिट जितेको छ र आयोगले आज नै प्रतिनिधि सभाको 110 समानुपातिक सीटमा विजय उम्मेद्वार घोषणा गरेको छ।
हामी निरन्तर न्यूजमा छौँ। बाँकी न्यूज। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलहरूले प्राप्त गरेको सीट संख्या सार्वजनिक गर्दै 1/3 सदस्य महिला अनिवार्य गर्न दलहरूलाई पत्राचार गरेको छ। आयोगले 1/3 सदस्य महिला अनिवार्य गर्दै सोमबार अपराह्नसम्ममा उम्मेद्वारको अन्तिम नामावली बुझाउन दलहरूलाई आग्रह गरेको हो। शुक्रबार आयोग परिसरमा आयोजित पत्रकार सम्मेलनमा सचिव बेगेन्द्र राज शर्मा पौडेलले 49 राजनीतिक दलमध्ये 5 राजनीतिक दलले मात्रै सीट प्राप्त गर्न सफल भएको बताउनुभयो। मंगिर 3 गते पेश गरेको सूची सूचीमा आधारित रहेर दलहरूले कम्तीमा 1/3 महिला प्रतिनिधित्व हुने गरी उम्मेद्वार विवरण निर्वाचन आयोगमा बुझाउनु पर्नेछ। त्यसमा त्रुटि देखिए सच्याउन 2 दिनको समय पनि आयोगले दिएको छ। फागुन 2 गते भित्र प्रतिनिधि सभा समानुपातिक तर्फको नामावली सार्वजनिक गर्ने र त्यसपछि प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण परिणाम राष्ट्रपतिलाई बुझाउने निर्वाचन आयोगको तयारी छ।
महिला 21 जना, दलित 7 जना, अपाङ्गता र अल्पसंख्यक समूहबाट 7 जना र अन्य समूहबाट 21 जना गरेर 56 जना निर्वाचित हुनुभएको छ। र त्यसमा पार्टीगत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 27 जना, नेपाली कङ्ग्रेसबाट 13 जना, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट 12 जना, राष्ट्रिय जनता पार्टी नेपालबाट 2 जना र सङ्घीय समाजवादी फोरमबाट 2 जना गरेर निर्वाचित हुनुभएको छ। र बाँकी 3 जना चाहिँ नेपाल सरकारको मनोनयनमा सम्माननीय राष्ट्रपतिज्यूबाट मनोनित हुने व्यवस्था छ। त्यो निर्वाचन आयोगको सरोकारको विषय भएन। यसरी राष्ट्रिय सभा सदस्यको निर्वाचन हालै सम्पन्न भएको छ र त्यसको नतिजा आज आयोगबाट स्वीकृत भएको पनि म पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु।
सचिव पौडेलले आइतबार अपराह्नसम्म राष्ट्रिय सभा निर्वाचनको सम्पूर्ण मत परिणाम राष्ट्रपति समक्ष पेश गर्न लागि समेत जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक हुने बित्तिकै नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ 49वटा दलहरूले बन्द सूची पेश गरेका थिए। भारतले पहिलो पटक कानूनी प्रक्रिया पुर्याएर एकजना मोस्ट वान्टेड अभियुक्त नेपाललाई बुझाएको छ। भारतले आज 16 वर्ष अघि काठमाडौँको ठमेलमा भएको एक हत्याकाण्डमा फरार रहेका आतिनी भन्ने मुखिया गुरुङलाई नेपाल प्रहरीको जिम्मा लगाएको हो। 2058 साल कार्तिक 18 गते गुरुङ सहितका व्यक्तिले ठमेलमा सुवर्ण गुरुङको हत्या गरेका थिए। त्यसयता फरार रहेका गुरुङको नाममा रेड कर्नर नोटिस जारी गरिएपछि उनी भारतको जयपुर विमानस्थलबाट ब्याङ्कक जान लाग्दा मङ्सिर 22 गते पक्राउ परेका थिए। दिल्लीस्थित पटियाला अदालतको आदेशपछि भारतीय प्रहरीले गुरुङलाई सुपुर्दगी गरेको हो। यसअघि दुई देशका प्रहरीले पक्राउ गरेका अपराधीलाई गोप्य रूपमा बुझाउँदै आएका थिए। भारतबाट ल्याएका गुरुङलाई अदालतमा पेश गरिने केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख डीआईजी पुष्कर कार्कीले जानकारी दिनुभयो। गुरुङलाई जन्मकैदको फैसला भइसकेको छ। भूकम्प पछिको पुनर्निर्माणले अपेक्षाकृत गति लिन सकेको छैन। अधिकांश जिल्लामा सोचे अनुरूप घर बनेको छैन। यद्यपि पछिल्लो समय कतिपय जिल्लामा भने पुनर्निर्माणले गति लिएको छ। लमजुङका अधिकांश भूकम्प पीडितले पहिलो किस्ता अनुरूपको काम सकेका छन्। उनीहरू प्रक्रिया पूरा गरी थप किस्ता लिन आतुर भएका छन्। एक रिपोर्ट।
भूकम्पले घरमा क्षति पुर्याएपछि टिनको टहरामा रात दिन बिताउनु पर्दा सुन्दर बजार नगरपालिका 6 ढाड फेदी कुनाका उमाकान्त गैरेलाई निकै समस्या परेको छ। श्रीमती, दुई साना छोरी र एक छोराको साथमा बस्दै आएका गैरेको परिवारलाई हिउँद बर्खा टहरामा बिताउनु पर्दाको सकस सम्झी नसक्नु छ। पहिलो किस्ता लिएका गैरेले घर बनाउन सुरु गरिसकेको र दोस्रो किस्ता लिन आतुर रहेका छन्। गैरेको परिवार जस्तै धेरै भूकम्प पीडितहरूले लामो समयदेखि टहरामै जीवन बिताउँदै आएका छन्। सरकारबाट भूकम्प पीडितले पाउने रकम पाएसँगै अहिले उनीहरू धमाधम घर निर्माणमा जुटेका हुन्। घर निर्माण गर्दै गर्दा निर्माण सामग्री पाइए तापनि केही महँगो भएको पीडितहरूले गुनासो पोखेका छन्। सुन्दर बजार नगरपालिका 6 भैरवटोलमा घरको जग हाल्दै गरेका अर्का भूकम्प पीडित चुडादेव ढकालको पनि उस्तै योजना छ। भूकम्प पीडितहरूका अनुसार घर निर्माणका सामग्री बालुवा, गिट्टी, ढुङ्गा, इट्टा, छडको अभाव भएको छैन। कामदारको पनि अभाव छैन। लमजुङको दोर्दी गाउँपालिका 4 नौथर सेराका यामकुमार थापा मगर शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुन् भने उनकी आमा पनि शारीरिक अपाङ्गता भएका व्यक्ति भएकोले उनीहरू अपाङ्ग मैत्री घर निर्माणमा व्यस्त बनेका छन्।
घर चाहिँ बनाइयो सर होइन। अब दोस्रो किस्ता, पहिलो किस्ताले डिबिसी लाइनसम्म ल्याइसक्यो। डिबिसी लाइन सिद्ध्याएपछि अब दोस्रो किस्ता पाउँछ भन्ने कुरो गर्नुभएको थियो क्यारे उहाँहरूले, इन्जिनियर साहबहरू, नेपाल सरकारले। अहिलेसम्म दोस्रो किस्ता पाएको छैन। घर चाहिँ अब जे टहर हालेर बसिरहेको छ, छिटो बनाएर यसो घरभित्र बसौँ कि भन्ने कुरो हो। तैपनि अब डिबिसी लाइन सिधेर आफ्नै ऋण लगानी गरेर भने नि यत्रो अब छाउने बेला भइसक्यो, अहिलेसम्म दोस्रो किस्ता पाएको अवस्था छैन।
भूकम्पीय आवास निर्माण पुनर्निर्माण लमजुङका फोकल पर्सन शिव रेग्मीका अनुसार 4 नगरपालिका र 4 गाउँपालिका गरी 8 स्तरीय तह रहेको लमजुङमा अहिले पुनर्निर्माणले गति लिँदै आएको छ।
रेग्मीका अनुसार लमजुङमा 13,959 लाभग्राही रहेकोमा 12,848 जनाले पहिलो किस्ता बापतको रकम बुझिसकेका छन्। उनीहरू घर निर्माणमा जुटिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण आफैले निर्माण थालेको 30 मेगावाट क्षमताको चमेलिया 11 वर्षपछि विद्युत उत्पादन थालेको छ। तर यो विद्युत नेपालका लागि अहिलेसम्मकै महँगो हुन पुग्यो। निजी क्षेत्रहरूले प्रति मेगावाट 15 देखि 20 करोड रुपैयाँसम्म जलविद्युत आयोजना निर्माण गरी राष्ट्रलाई सहयोग पुर्याउँदै आए पनि सरकारले भने चमेलियाको विद्युत प्रति मेगावाट 53 करोडमा निर्माण गरेको हो। एक रिपोर्ट।
निजी क्षेत्रले प्रति मेगावाट 15 देखि 20 करोडसम्म विद्युत आयोजनाहरू निर्माण गरिरहेका बेला सरकार आफैले निर्माण गरेको 30 मेगावाट क्षमताको चमेलियाको लागत भने तेब्बर भएको छ। सन् 2007 देखि निर्माण आरम्भ भएको यो आयोजनाबाट 11 वर्षपछि विद्युत उत्पादन थालिएको हो। दार्चुलाको बलाचदेखि कैलालीको अत्तरिया सब स्टेसन जोड्ने 132 केबी प्रसारण लाइनमा आयोजनाबाट उत्पादित विद्युत जोडिएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो।
अडिटमा चाहिँ लिकेज र त्यस्तै गरेर तपाईँको गेट ओपनिङ चाहिँ नि ठिकसँग चाहिँ हुन नसकेको अवस्थाले गर्दाखेरि पुनः त्यहाँ चाहिँ दोहोऱ्याएर काम गर्नुपर्ने अवस्थाहरू आइपर्यो र यसमा चाहिँ मुख्यतया कन्ट्र्याक्ट इस्युजहरू र जियोलोजिकल इस्युजहरू नै यसमा चाहिँ बढी जिम्मेवार चाहिँ रूपमा छन् जस्तो लाग्छ यो आयोजनाको ढिला हुनमा। अब चमेलिया ढिला त भइहाल्यो, ढिला भए पनि चमेलिया जलविद्युत आयोजना एटलिस्ट यो प्रणालीमा जोडिएको छ।
पटक पटक समय र लागत थपिँदै कहिले बन्द त कहिले सुचारू हुँदै धकेलिएको चमेलिया निर्माण सुरु भएको 11 वर्षपछि उद्घाटन सङ्घारमा पुगेको छ। यो आयोजना आगामी शनिबार प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्दैछन्। यो आयोजना विद्युत विकासमा क्षेत्रीय सन्तुलन कायम गर्ने भन्दै देउवाकै पहलमा झन्डै 2 दशकअघि निर्माण प्रक्रिया थालिएको थियो।
चमेलिया किन चाहिँ नि चमेलियाको बिजुली कति महँगो पर्यो, चमेलिया बन्नलाई कति वर्ष लाग्यो भनेर भन्ने अब यो हाम्रो एउटा समीक्षा होइन, एउटा पुनरावलोकन त आवश्यक छ नै। किन भनेर भनेदेखि चमेलिया प्रवृत्ति फेरि अरू आयोजनाहरूमा नआओस् भनेर चाहिँ हामी सबै चाहिँ हामी सतर्क हुनुपर्ने अवस्था छ। त्यसमा के कस्ता कमी कमजोरीहरू रहे, डिजाइनमा चाहिँ कस्तो खालको चाहिँ हामीहरूको ल्याप्सेज भयो, जियोलोजिकल चाहिँ नि अवस्थालाई कसरी हामीले सुरुमै होइन हामीले बढी स्टडीहरू गरेर त्यसको चाहिँ पहिले नै त्यो आभास पाउन सकेनौँ होइन, कन्ट्र्याक्टका इस्युजहरूमा के कस्ता कमी कमजोरी रहे।
भौगोलिक जटिलता, बन्द हडताल, प्राकृतिक प्रकोप, भ्रष्टाचार गतिविधि, ठेकेदारको लापरवाही, अनुगमन तथा नियमनमा बेवास्ता लगायतका कारणले आयोजनाबाट करिब 7 वर्ष ढिलो गरी विद्युत उत्पादन भएको छ। सुरुको लागत 8.5 अर्ब अनुमान गरिए पनि आयोजना पुरा हुँदासम्म करिब 15 अर्ब 90 करोड रुपियाँ खर्च भएको जनाइएको छ। जलविद्युत आयोजनाको लागत प्रति मेगावाट 15 करोड रुपियाँ मान्ने हो भने चमेलियामा 53 करोड रुपियाँ पुगेको छ। यो नेपालको इतिहासमा सम्भवतः अहिलेसम्मकै महँगो आयोजना भएको छ।
50 करोड भन्दा प्रति मेगावाट बढी नै पर्ने भनेर भनिएको छ। यथार्थमा अब तपाईँको त्यसको कति खर्च चाहिँ लाग्छ भनेर भन्ने अझै पनि तपाईँको त्यसका पेमेन्टहरू गर्नुपर्ने बाँकी पनि छन् होइन। भइसक्यो टोटल्ली चाहिँ तपाईँको आयोजना सकिएर त्यसको लागत यति भनेर चाहिँ हामीहरूले पाइसकेको अवस्था छैन। अवश्य पनि चाहिँ होइन यो आयोजना धेरै नै महँगो भयो। आयोजना धेरै महँगो हुनुमा अब के के चिजहरू सम्बन्धित छ भनेपछि सबैभन्दा पहिला त तपाईँको वर्ष बढेपछि होइन खर्च पनि बढ्ने नै भयो होइन।
चमेलिया 70 मेगावाटको मध्य मर्स्याङ्दी पछिको धेरै लागतमा बनेको आयोजना हो। आयोजना महँगोमा निर्माण भए पनि चमेलिया सुदूरपश्चिममा निर्माण भएको अहिलेसम्मकै ठूलो आयोजना हो। आयोजना निर्माण भएसँगै त्यहाँका बासिन्दाले विद्युत उपभोग गर्ने आधार फराकिलो भएको छ। यसलाई लागतसँग मात्र जोडेर विश्लेषण गर्न नमिल्ने दार्चुलावासीको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
अब 24 हेल्थ। अस्पतालहरूले आफू खुसी सेवा शुल्क लिएको गुनासो बढेपछि स्वास्थ्य मन्त्रालय अन्तर्गतको सेवा शुल्क निर्धारण समितिले त्यसमा लगाम लगाउने भएको छ। अस्पतालहरूले बिरामीसँग लिने शुल्क निर्धारण तथा नियमन गर्ने सरकारी संयन्त्र सेवा शुल्क निर्धारण समिति गठन भएको 4 वर्षपछि शुक्रबार बैठक बस्दै निजी अस्पतालको सेवा शुल्कमा लगाम लगाउने निष्कर्ष निकालेको हो। एक रिपोर्ट।
कतिपय निजी अस्पतालहरूले उपचारका लागि आउने बिरामीसँग मनोमानी ढंगले शुल्क लिने गरेको गुनासो बढेपछि स्वास्थ्य मन्त्रालयले गम्भीर ध्यानाकर्षण गरेको हो। पछिल्लो पटक सरकारकै नियामक निकाय उपभोक्ता हित संरक्षण विभागले राजधानीका केही अस्पतालमा अनुगमन गर्दा बिरामीसँग मनलाग्दी रूपमा चर्को शुल्क उठाएको पाइएको थियो। सो विभागले अहिले बिरामीसँग चर्को शुल्क असुल्ने ती निजी अस्पतालहरूमाथि ठगी मुद्दा दर्ता गरेको छ। शुल्क निर्धारण समितिको बैठकमा अस्पतालको कसरी अनुगमन तथा नियमन गर्ने र सरकारी सेवा शुल्क कसरी निर्धारण गर्ने भन्ने विषयमा गम्भीर छलफल गरिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर श्रीकृष्ण गिरीले बताउनुभयो।
शुल्क निर्धारणको हिसाबमा त्यो चाहिँ खासै गरी अस्पतालमा विभिन्न यो सबै अस्पतालहरूमा एकरूपता आएन, त्यो एकरूपता आओस् र केही हदसम्म अहिले पब्लिकहरूको गुनासो अनियन्त्रित रूपमा शुल्क लिएको छ भन्ने खालका गुनासाहरू पनि आएका छन्। ती गुनासाहरूलाई पनि एड्रेस हुने र अस्पतालहरूमा एकरूपता आओस् र अनियन्त्रित रूपमा शुल्क असुल्ने यदि परम्परा छ भने त्यसलाई चाहिँ न्यूनीकरण गर्ने अथवा त्यसलाई कानुनी दायराभित्र ल्याउने हिसाबले काम हुँदैछ।
शुल्क निर्धारण समितिको बैठकमा औषधि व्यवस्था विभाग, आयुर्वेदिक विभाग, उद्योग वाणिज्य संघ, उपभोक्ता हित संरक्षण विभागका प्रतिनिधिहरूको पनि सहभागिता रहेको छ। 4 वर्ष अगाडि गठन भएको समितिलाई सरकारी, निजी, सामुदायिक, गैर सरकारी तथा सहकारी स्तरका अस्पताल तथा स्वास्थ्य संस्थाहरूको उपचार शुल्क निर्धारण गर्ने अधिकार छ। तर त्यसको प्रयोग नगर्दा अहिले अस्पताल पछि बिरामीले फरक फरक तर चर्को रूपमा शुल्क तिर्न बाध्य भएका छन्। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 को दफा 30 अनुसूची 7 मा सेवा शुल्क निर्धारण समितिको व्यवस्था छ। न्युज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। यो जगजाहेर नै छ, स्थानीय तहमा आवश्यक कर्मचारी छैनन्, जान पनि मान्दैनन्। जनप्रतिनिधि पनि कर्मचारी अभावमा काम गर्न सकिएन भनेर पन्छिएकै छन्। दुवैलाई गजब छ। कर्मचारी समायोजन गर्न नसक्दा स्थानीय तहमा सेवा भने चुस्त छैन। तर अर्कोतिर स्थानीय तहमा काम गर्न पाऊ भन्दै आन्दोलन गर्ने पनि छन्। उनीहरू हुन् सामाजिक परिचालकहरू। एक रिपोर्ट।
दृश्य नयाँ बानेश्वरको हो। यसरी बीच सडकमा आन्दोलन गर्ने तरिका नौलो त होइन, तर आन्दोलन गर्नेहरू भने नयाँ हुन्, अर्थात् सरकारले बिदा दिएका सामाजिक परिचालकहरू। तत्कालीन संरचना स्थानीय निकायको मातहतमा 8 वर्षदेखि काम गरिरहेका उनीहरू अब नयाँ संरचनामा नअटाउने भएपछि देशभरिबाट भेला भएका हुन्।
खास गरी राज्य स्तरले पछिल्लो समयमा सम्बोधन गर्न सकेन वा जानेन वा मान्दै मानेन भनेर अहिले सामाजिक परिचालकहरू यसरी आन्दोलित छन् र उनीहरूको केही मागहरू जायज जस्तो पनि लाग्दछ कि समायोजन हुनुपर्दछ। हिजो योग्यताको आधारमा हामी ती मापदण्ड पार गरेर आएका हौँ, त्यसकारण अब समायोजन गरेर अगाडि लगियो भने हामीले फेरि पनि ती समाजका लागि अथवा देशकै विविध पक्षमा योगदान गर्न सक्छौँ भनेर आफ्नो मत जाहेर गरिरहेका छन्।
पुस 14 को सरकारको निर्णय अनुसार उनीहरूलाई बिदा दिने योजना अगाडि ल्याएपछि उनीहरू आन्दोलित भएका हुन्।
आज 27औं दिन आन्दोलनमा उत्रेको। पुस 14 गतेको निर्णयपछि हामी आन्दोलित भएका हौँ। हामीहरूको अहिलेसम्म मागको सुनवाई भएको छैन। विभिन्न निकायहरू, माथिल्लो निकायदेखि तल्लो निकायसम्म हामी गइसक्यौँ। मौखिक आश्वासनहरू तपाईँहरूको माग जायज छ, पुरा हुन्छ भन्नुभएको छ, तर लिखित रूपमा निर्णय आउन सकेको छैन। आन्दोलनकै क्रममा महिला दिदीबहिनीहरूले आफ्नो पेटभित्र पालेको बच्चा पनि गुमाउनु भएको छ, मिसक्यारेज भएको छ, हाम्रो घाइते पनि हुनुभएको छ। यो बिजुली बजारको झडपमा थोरै 4 जना जति यो अवस्थामा छ। तर माग हेरौँ कहिलेसम्म सम्बोधन हुन्छ।
धेरै साथीको 8 वर्ष काम गरेछ, कोही 9 वर्ष काम गरेछ। अब लोकसेवा लड्ने पनि हामीहरूको एज रहेन। त्यसैले हामीहरूलाई अब यस यो मागलाई सम्बोधन गर्नुपर्छ र समायोजन पनि गर्नुपर्छ।
एकातिर अहिले मौजुदा कर्मचारी समायोजनमा जान पनि आनाकानी गरिरहेका बेला उनीहरूले आफूहरूलाई समायोजनमा लान आग्रह गरिरहेका छन्। करिब एक दशक जति स्थानीय स्तरमा समाजसँग नजिक भएर काम गरेकोले आफूलाई न्यायोचित सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ।
अहिलेका जनताहरू स्थानीय तहमा कर्मचारी बिन भएर कुनै पनि सेवा सुविधा लिन सकेको अवस्था छैन, राज्य सङ्घीयतामा गएको अवस्था छ भने हामी थोरै पारिश्रमिकमा काम गरिआएका सामाजिक परिचालकलाई पनि सेवाबाट हटाउँदाखेरि हाम्रो सामाजिक परिचालक नहुँदा हामीले केही सेवा सुविधा पाएनौँ भनेर जुन बस्ती बस्ती टोल टोलमा हाम्रो स्थानीयहरूको माग अनुसार एक पटकलाई चाहिँ उमेरको हदबन्दी नलगाइकन सामाजिक परिचालकलाई स्थानीय तह कर्मचारीमा समायोजन गरियोस् भन्ने छ।
हिजो सबै मापदण्ड पूरा गरी छनौट भएर काम गरेकोले अबको नयाँ संरचनामा यो अनुभव काम लाग्ने उनीहरूको दाबी छ। सबभन्दा मुख्य कुरा हिजो कम पारिश्रमिकमा काम लगाउने आज विविध कारण देखाई पाखा लगाउने प्रवृत्ति गलत भएको उनीहरूको गुनासो छ।
स्थानीय निकायको अति जटिल परिस्थितिमा हामीले काम गरिरहेका छौँ। हरेक सरकारी निकायको राष्ट्रिय जुन कार्यक्रम छन् ती कार्यक्रममा हामीले अहोरात्र खटेर काम गरिरहेका छौँ कि आज हामीलाई राज्यले डोनरको कर्मचारी, तपाईँ संस्थाको कर्मचारी भन्दै गर्दा हिजो हामीलाई स्थानीय निकायको जिम्मेवारी दिएर किन काम गरायो? हामीलाई दैनिक कार्यालयमा हाजिर किन गरायो? त्यो राज्यले जवाफ दिनु पर्यो हामीलाई।
देशले कर्मचारी परिचालन र व्यवस्थापन गर्न नसक्दा सेवामा नागरिकले भोगेको शास्ति कम भने छैन। भएकालाई पनि ठेगान लाउन नसक्ने र हुन चाहनेलाई पनि सम्बोधन गर्न नसक्नुप्रति भने सोच्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा काञ्चन डंगलका साथमा टिभी जर्नलिस्ट रोहित केसी, नयाँ बानेश्वर, काठमाडौँ।
अब 24 बिजनेस
यो साता शेयर बजार 19 अङ्कले झरेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। साताभरमा नेप्से ओह्रालो लाग्दा सूचक 1391.03 अङ्कमा झरेको हो। गत साताको तुलनामा यस साता नेप्से सूचक 19.48 अङ्कले ओह्रालो लागेको छ। साथै बुधबारको कारोबार गत चैत 6 गतेको भन्दा पनि तल झरेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेका अनुसार गत चैत्र 6 गते नेप्से सूचक 1382.19 अङ्कमा थियो। त्यस यता नेप्से यो भन्दा तल नझरेको नेप्सेले जनाएको छ। सातामा 172 कम्पनीको कारोबार हुँदा 1 अर्ब 55 करोड रुपैयाँको कारोबार भएको छ। 16,769वटा कारोबारमा 41,96,000 किताको कारोबार भएको छ। साताभरमा नेप्से ओह्रालो लाग्दा सूचक 1391.03 अङ्कमा झरेको छ। त्यस्तै क वर्गका कम्पनीहरूको सूचक 3.94 अङ्कले ओह्रालो लागेको छ। साताभरिमा सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडको 16 करोड 47 लाख रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ। कारोबार संख्याको हिसाबले कुमारी बैंकको 403वटा कारोबार भएको थियो भने सबैभन्दा धेरै कारोबार हुने अन्य कम्पनीहरूमा सानेमा my hydro पावरको 84 करोड रुपैयाँ, नबिल बैंकको 56 करोड रुपैयाँ, कुमारी बैंकको 54 करोड रुपैयाँ, नेपाल लाइफ इन्सुरेन्सको 49 करोड रुपैयाँको मात्रै कारोबार भएको नेप्सेले जनाएको छ। सातामा 4 दिन कारोबार खुल्दा सबै सूचक र उपसूचक घटे भने साताभरि नेप्सेमा 6वटा कम्पनीको 1 करोड 97 लाख किता सेयर सूचीकृत भएका छन्, जहाँ होटल सोल्टीको मात्र 86,88,000 किता सेयर सूचीकृत भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
न्युजहरू अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नवजनजागृति युवा क्लब सिमरालाई 2-0 गोल अन्तरले हराउँदै सशस्त्र प्रहरीको एपीएफ क्लब सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। घरेलु मैदानमा प्रतिस्पर्धा गरेको नवजनजागृतिलाई पाखा लगाउँदै एपीएफले क्वार्टर फाइनलमा त्रिभुवन आर्मी क्लबसँगको भेट पक्का गरेको छ। एपीएफको जितमा रवि थिङ र रञ्जन विष्टले समान 1-1 गोल गरे। एपीएफको पहिलो रोजाइका युवराज खड्काको स्थानमा खेलको 62औं मिनेटमा मैदान प्रवेश गरेका रवि थिङले एपीएफका लागि खाता खोले। खेलको 72औं मिनेटमा नवीन लामाको क्रसमा रविले उत्कृष्ट गोल गर्दै टिमलाई अग्रता दिलाए। दोस्रो हाफको इन्जुरी समयमा रञ्जन विष्टले अर्को गोल गर्दै एपीएफलाई 2-0 को जित दिलाए। 1 भर्सेस 1 को स्थितिलाई सदुपयोग गर्दै रञ्जनले शानदार गोल गरेका थिए। खेलको man of the match Ranjan Bista घोषित भए। शनिबार सिमराको एनजेजेवाईसी सेतो र मोरङ फुटबल क्लब विराटनगर बीच क्वार्टर फाइनल खेल हुने प्रतियोगिताका प्रेस संयोजक सुनिल गाउँलेले जानकारी दिनुभयो। अब 20।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रदेश नम्बर 1 र 3 को संसदीय दलको नेतामा शेरधन राई र डोरमणि पौडेल निर्वाचित। राईसँग भीम आचार्य र पौडेलसँग अष्टलक्ष्मी शाक्य पराजित।
हाम्रा रहेका रिसोर्सहरूलाई कसरी परिचालन गर्न सकिन्छ, 3 नम्बर क्षेत्र भएको एउटा समृद्ध।
राष्ट्रियसभामा 3 जनालाई मनोनयनका लागि सिफारिस गर्ने अधिकार मन्त्रिपरिषदद्वारा प्रधानमन्त्रीलाई जिम्मा। प्रधानमन्त्रीले 3 सदस्यको नाम राष्ट्रपतिलाई पेश गर्ने।
अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो
काम चलाउ सरकारले कुनै पनि आर्थिक भार पर्ने निर्णय नगरेको सरकारका प्रवक्ता बस्नेतको प्रश्नोक्ति। निर्णयहरू जनताकै पक्षमा गरिएको जिकिर।
14 करोड खर्च बाँड्न थालेको छ अरे भनेर सुने मैले। त्यही कुरामा टेकेर पनि कुरा गर्नुभयो।
निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ दलहरूले प्राप्त गरेको सीट संख्या तोक्यो। 5 राजनैतिक दल मात्र सीट संख्या प्राप्त गर्न सफल।
राष्ट्रिय सभा सदस्यको निर्वाचन हालै सम्पन्न भएको छ र त्यसको नतिजा आज आयोगबाट स्वीकृत भएको पनि म पत्रकार।
अन्य जिल्लामा गति लिन नसके पनि लमजुङमा भने भूकम्प पीडितहरू आवास पुनर्निर्माणमा सक्रिय। 12,848 पीडित दोस्रो किस्ता बुझ्ने तयारीमा।
दिएर आफ्नै ऋण लगानी गरेर भने नि यत्रो अब छाउने बेला भइसक्यो, अहिलेसम्म दोस्रो किस्ता।
नेपाल विद्युत प्राधिकरण आफैले निर्माण गरेको 30 मेगावाट विद्युत क्षमताको चमेलियाको लागत हालसम्मकै सबभन्दा महँगो, प्रति मेगावाट 53 करोडमा निर्माण।
र इकोलोजिकल डिसिजनहरू नि यसमा चाहिँ बढी जिम्मेवार चाहिँ रूपमा।
कर्मचारीको अभाव खेपिरहेको स्थानीय तहमा काम गर्न पाऊ भन्दै सामाजिक परिचालकहरूको आन्दोलन भने चर्किलो। आफूहरूलाई बिदा दिने निर्णय अन्यायपूर्ण भएको जिकिर।
अब लोकसेवा लड्ने पनि हामीहरूको एज रहेन, त्यसैले हामीहरूलाई अब यस।
र नवजागृति युवा क्लब सिमरालाई 2-0 हराउँदै सशस्त्रको एपीएफ क्लब सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा एपीएफद्वारा त्रिभुवन आर्मीसँगको भेट पक्का। प्राइम टाइम न्यूज यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।